संविधान संशोधनका विषयमा दलहरू आफै अलमलमा छन्, सांसद बोहरा। ओली सरकारले ल्याएका सबै अध्यादेश स्वीकार नगर्ने विपक्षी दलहरूको निर्णय। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा काङ्ग्रेस महामन्त्री असन्तुष्टि। दर्शक महानुभावहरू नमस्कार। न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार हेडलाइन लिएर। तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। संविधान संशोधनका विषयमा दलहरू आफै अलमल्लमा छन्, सांसद बोहरा सम्बन्धी प्रसङ्गबाट। अहिले संविधान संशोधनको विषयमा राष्ट्रिय राजनीतिमा निकै चर्चामा छ। संविधान संशोधन गर्ने हो भने शासकीय स्वरूप, निर्वाचन प्रणाली, संसदीय संरचना जस्ता केही महत्त्वपूर्ण विषयहरूलाई छलफल र बहसमा लैजानुपर्छ। उदाहरणका लागि प्रदेशपालिका वडाको सङ्ख्या घटाउन सकिन्छ। कार्यकारी सहित सङ्घ र प्रदेशमा सानो मन्त्रीमण्डल बनाउन सकिन्छ। सङ्घीयता आफैमा बेठिक होइन, यसलाई चुम्नु, प्रभावकारी र आर्थिक रूपमा धान्न सकिने बनाउनु जरुरी भइसकेको छ। अहिले उठेको संविधान संशोधनको मोर्चा सत्तामा खेलेसँगै जोडिएको भर्याङ जस्तो लागिरहेको छ। यो विषय राजनीतिक दलले बगाल्ने सक्ने जस्तो देखिन्छ। वर्तमान सरकार गठन हुँदा नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधान संशोधनको कार्यसूची अगाडि सारे पनि यस विषयमा दुवै दलहरू नेताहरू नै अलमल्लमा रहेका देखिन्छन्। कुनै विषय संविधान संशोधन गर्ने भन्ने किन भएको छैन। संविधान संशोधन जस्तो विषयमा देशभित्र राष्ट्रिय सहमति पनि आवश्यक पर्छ। लोकतन्त्र स्थापनाका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र त्यसका नेतृत्वका विकास, समृद्धि, सुशासन, भ्रष्टाचारी नियन्त्रण समेतका अनेक जल्दोबल्दो विषयमा जनतालाई आश्वासन बनाउन सकिरहेका छैनन्। मुलुकमा सुशासन कायम गर्न नसक्दा नागरिकमा असन्तुष्टि सुनिएको छ। भ्रष्टाचार र बेथिति बढेका कारण नागरिकमा विशिष्ट उत्पन्न भएको छ। विगतमा राजनीतिक अस्थिरताकै कारण संसद पेश भएको विधेयकलाई सक्रियताका साथ अघि बढाउन सकिएको छैन। कानुन निर्माण संसद कछुवाको गतिमा काम गरेको प्रश्न छ। निर्माण भएको कानुनको कार्यान्वयनले पाटो पनि कमजोर छ। सरकारको कानुन कार्यान्वयन प्रभावकारी रूपमा गर्न सकिरहेको छैन। यसबीच भूमि सम्बन्धी प्रभावकारी रूपमा गर्न सकिरहेको छैन। यसबीच भूमि सम्बन्धी कानुन संशोधनद्वारा सहजै पारित नहुने देखिएपछि सरकारले अध्यादेशको सराहना लिएको भन्ने लाग्छ। राज्यले दूरगामी प्रभाव पार्ने यस्ता विषयमा सरकारले पनि विशेष ध्यान पुर्याउनुपर्छ। जनताको सर्वोच्च संस्थाद्वारा पर्याप्त छलफल गराएको कानुनी निर्माण गर्नुपर्नेमा सरकार अध्यादेश मार्फत राज्य सञ्चालनमा लाग्नु दुःख हो। यस्तो क्रियाकलापले स्वयं संसदलाई कमजोर तुल्याउँछ। संसद कमजोर हुनु भनेको समग्र लोकतन्त्रमाथि नै प्रश्न उठ्नु हो। सरकार र राजनीतिक दलले सिङ्गो राष्ट्रलाई साथीलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने हो, तर यो देखिएको छैन। अझ सरकार र दलका निर्णय प्रक्रियामा विचलित दाबी हुन थालेको देखिन्छ। सरकार गठनमा होस् वा कानुन निर्माणमा त्यस्ता गतिविधिहरू खुलेआम देखिन्छन्। मुलुकमा रोजगारी सिर्जना नहुँदा युवकको विदेश पलायन तीव्र गतिमा भइरहेको छ। अहिले देशभित्र रोजगारको अवसर खुम्च्याएका छन्। युवालाई देशभित्रै स्वरोजगार अग्रसर तुल्याएर स्वावलम्बी बनाउन राज्यको विशेष ध्यान दिनुको विकल्प छैन। यदि उहिले प्रवृत्तिमा कायम रहे देशमा श्रमशील र ऊर्जाशील युवा भेट्टाउन मुस्किल पर्नेछ। तर यो सङ्गीन विषयलाई देखिएका सरकारहरूले एकल एकल अर्को दललाई सरकारलाई दोषारोपण गर्नै पर्ने देखिन्छ। कृषि क्षेत्रमा उत्पादकत्व बढाउन, रोजगारी सिर्जना गर्न, औद्योगिकीकरण गर्न लगायतका राज्यका लगानी बढाउनै पर्ने खास प्रगति देखिन्न। यी सबै वस्तुहरू भाषामा मात्र सीमित रहेका देखिन्छन्। भन्नै पर्छ, देश र जनप्रतिनिधि इमान्दार र प्रतिबद्धता कोही देखिँदैनन्। कृषि उत्पादनमा ह्रास आएपछि आवश्यक खाद्य सामग्री विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। आयात निर्यात सन्तुलन खलबलिएको छ। व्यापार घाटा बढेको छ। मुलुकको अहिलेको अवस्था तत्कालै रूपान्तरण होला र समृद्धि हासिल भइहाल्ला भन्ने डरमा र यो सम्भव पनि छैन। तर केही हुँदैन भन्ने आशमा सञ्चार गराउन कम्तीमा राज्यले सक्नुपर्ने हो। हामीलाई युवालाई देशमै रोक्ने कार्यक्रम खोइ, युवालाई स्वदेशमै रोक्ने रोजगार प्रतिबद्धता गर्ने प्रोत्साहन गर्न नीति बनाउन हामीले सकेनौँ। राजनीति क्षेत्रमा मात्र होइन, कर्मचारी वा समग्र समाजमै पनि भ्रष्टाचार मौलाएको छ। उत्पादन गर्न किसान र उपभोग गर्न नागरिक दुवै ठगिरहेका छन्। यस्ता गतिविधि खुलायाम प्रश्न पाएको र दण्डनीय बढेको कारण समाजमा हरेक मान्छेको इमान्दारिता खडेरी जस्तो देखिरहेको छ। राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी र सरकारले निष्पक्ष समीक्षा गरी ठूलो प्रतिबद्धताका साथ देश बनाउनतर्फ लाग्नुपर्छ। ओली सरकारले ल्याएका सबै अध्यादेश स्वीकार नगर्ने विपक्षी दलहरूको निर्णय। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। संसदको हिउँदी अधिवेशन सुरु हुनु एक दिन अगावै सिंहदरबारमा बसेको प्रमुख प्रतिपक्षी दलको बैठक अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको बैठकमा सरकारले विधि र प्रक्रियाभन्दा बाहिर गएर अध्यादेश ल्याएको भन्दै विपक्षी अस्वीकार गर्ने भएको माओवादी केन्द्रका प्रमुख हितराज पाण्डेले सहकर्मीलाई जानकारी दिए। सिंहदरबारमा भएको बैठकमा प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाली, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल सहभागी थिए। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा काङ्ग्रेस महामन्त्री असन्तुष्टि। सरकारले प्रतिनिधि सभामा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको सत्तारूढ दलबाटै विरोध भएको छ। सत्तारूढ दलका नेकपा औपचारिक रूपमा विरोध गरेका छैनन्, पदाधिकारीले भने सार्वजनिक रूपमा नै विरोध गरेका छन्। विधेयकको प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सार्वजनिक रूपमा नै विरोध गरेका छन्। सामाजिक सञ्जालको सञ्चालन प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सञ्चार सम्बन्धी संस्थाले आलोचना गरेर औपचारिक धारणा सार्वजनिक गरेपछि काङ्ग्रेसका युवा नेताद्वारा शर्मा र थापाले पनि यस विधेयकको सन्दर्भमा आफूले पुरानै धारणा रहेको बताएका छन्। यसभन्दा अघिल्लो पटक पनि केपी शर्मा ओली नेतृत्वमा सरकारमा रहेको बेलामा अहिलेकै प्रकृतिको विधेयक ल्याएको थियो। यसबेला थापा र शर्माले अशक्त विरोध गरेका थिए। त्यसबेला महामन्त्री शर्मा काङ्ग्रेस प्रतिबद्धता थिए। प्रवक्ताको हैसियतमा शर्माले 2077 फागुन 3 मा विज्ञप्ति जारी गर्दै सरकारले सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्न खोजेको बताएका थिए। सामाजिक सञ्जालमा व्यक्त मनलाई सरकारी आवेगले कारबाहीको दायरामा बाँच्ने तयारी अधिनायक वार्तातर्फको एक अर्को फड्को तयारी हो। यसविरुद्ध समयमै सजग बन्न अभिव्यक्ति स्वतन्त्रता पक्षधर सबैलाई आग्रह गर्दै नेपाली काङ्ग्रेस सञ्जाल प्रयोगकर्ता युवा पुस्तालाई विशेष जागरुकताका लागि आह्वान समेत गर्दछ। शर्माले विज्ञप्तिमा लेखेका थिए। थापाले 2076 पुस 14 मा भिडियो सन्देश जारी गर्दै तत्कालीन सूचना प्रविधि विधेयक जस्ताको तस्तै पारित भए जनताको अधिकार अपहरणमा पर्ने बताएका थिए। दुवैले अहिले पनि विधेयकको प्रावधान पुरानै रहेको भन्दै विरोध गरेका छन्। उनले सच्याउन माग गरेका छन्। महामन्त्री थापाले सामाजिक सञ्जाल नियमन गर्न बनेको विद्यमान कानुन नै अपर्याप्त रहेको विशेष ऐन नचाहे बताए। सामाजिक सञ्जाल नियमन गर्न विद्यमान कानुन नै पर्याप्त छन्, यसका सन्दर्भमा विशेष ऐन चाहिँदैन। थापाले भने, संसदमा हामी सांसदहरूको सामूहिक बुद्धिमत्ता प्रयोग गरेर सामाजिक सञ्जाल सम्बन्धी विधेयक सच्याउनु पर्नेछ। महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विधेयकलाई काङ्ग्रेसले स्वीकार गर्न नसक्ने बताए। महामन्त्री शर्माले विधेयक ल्याउँदा काङ्ग्रेससँग गहन छलफल नगरेको बताए। यता सत्तामा नेतृत्व नेकपा एमालेका कार्यवाहन महासचिव प्रदीप ज्ञवालीले संसद दर्ता भएको सामाजिक सञ्जाल नियमनको विधेयकले सबैलाई मर्यादामा राख्ने, प्रेस स्वतन्त्रता कायम गर्ने र गलत सूचनाबाट जोगाउने बताएका छन्। प्रेस चौतारी रूपन्देहीका बुधबार बुटोलमा गरेको पत्रकार सम्मेलनमा ज्ञवालीले सामाजिक सञ्जाललाई मर्यादित बनाउन विधेयक ल्याएको जानकारी दिए। युवाको ऊर्जा समाज रूपान्तरणमा प्रयोग हुनुपर्छ, अध्यक्ष दाहाल। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युवाको ऊर्जा समाजमा आगामी रूपान्तरणमा सही ढङ्गले प्रयोग हुनुपर्छ भन्ने बताएका छन्। अखिल क्रान्तिकारीका नवनिर्वाचित पदाधिकारीले आज उनको निवास खुमलटारमा गरेको भेटवार्तामा अध्यक्ष दाहालले युवाहरू शैक्षिक आन्दोलनको अगुवाई र राजनैतिक आन्दोलनमा सेवामा सही ढङ्गले प्रयोग हुन सक्ने देशको मुहार फेरिने बताए। भेटका क्रममा अध्यक्ष दाहालले भने आन्तरिक लोकतन्त्रको अभ्यास मार्फत निर्वाचन युवाको ऊर्जा नेपाली समाज अग्रिम रूपान्तरणका लागि शैक्षिक आन्दोलन अगुवाई र राजनीतिक आन्दोलनको सेवा गर्न सही ढङ्गले प्रयोग हुने विश्वास लिएको छ। उनले सम्पूर्ण निर्वाचन समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्दै देश विकास, समाज रूपान्तरण र सुशासन पक्षमा लाग्ने तथा गलत क्रियाकलाप विरुद्ध उत्रिने आह्वान गरे। माओवादी केन्द्रका निकट अखिल क्रान्तिकारी 23औं राष्ट्रिय सम्मेलनबाट अध्यक्ष विजय सापकोटा, महासचिव रोशन थापा मगर, कोषाध्यक्षमा फुलमाया राणा महामगर सहित केन्द्रीय समिति निर्वाचन भएको थियो। हवस् त newsangle.com को न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।